मृत्यु। मैले भने, मुक्त कण्ठले भने, खुसीले भने, मलाई साथीले जीवन दिन्छ।
अब धरान उपमहानगरपालिकालाई पनि पालिकामा पनि अलि वृहत खालको अझ क्याम्पिङहरू सञ्चालन गर्ने, सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, अब सुधार गृह पनि अब हामीलाई अलिकति हाम्रो नगर स्तरमा छलफल चलिरहेको छ।
कुनै पनि कार्यक्रममा यसरी ढिला गरिन्छ भने हामी चाहे मैले फेरि भने जुनसुकै मन्त्री हो, जनप्रतिनिधि हो, चाहे प्रधानमन्त्री होस्, राजा महाराजा नै किन नहोस्, हुँदैन। अब परिवर्तन आउनुपर्छ। त्यस कारणले अब हामी पनि उहाँहरूलाई नो भन्ने हाम्रो त्यो ठाउँमा फेरि अर्को कुनै युवाहरू फेरि जन्म नहोला भन्न सकिँदैन। यसरी नै जन्म हुँदो रहेछ, यसरी नै जन्म हुँदो रहेछ। पार्टीको विरुद्धमा त्यति सजिलै मान्छे किन लाग्दैन रहेछ भनेको कुरा त यो रहेछ। किन मान्छे आजित हुन्छ भन्ने कुरा यो रहेछ।
कलाकार साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी जोरदार तालीले हामी स्वागत गर्नेछौँ। धन्यवाद।
ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहेको हुन्छ। ती दुवैको घरमा संयोगवश एकै समयमा जन्मन लागेका नवजात शिशुको पर्खाइमा दुवै परिवार के कसो हुने हो भनी व्यग्रताले डाक्टर र नवजात शिशुको पर्खाइमा वार्ड बाहिर कुरिरहेका हुन्छन्। अस्पतालबाट नाम बोलाउँछन् र नवजात शिशु बाबा आमालाई जिम्मा लगाउँछन्।
रोमी शेर्पा र चन्दा राईको मान्छे को हुनुहुन्छ होला? हजुरहरूको बिरामी डिस्चार्ज गरिएको छ, घर लान सक्नुहुनेछ।
र चन्दा आत्तिँदै नानीलाई अस्पताल लान्छन्।
नमस्ते नमस्ते हजुर भन्नु।
सँग भेट्छ र लागु औषध सेवन गर्न थाल्छन्। नसाले छुन थालेपछि गफिन थाल्छन्।
के हो त घरतिर आउनु थालिस् त?
अहिले घरमा लास्ट गीत रहेछ क्या।
के गीत बसेस्?
यो भएन कहिले त्यो भएन, कहिले यो गर कहिले त्यो नगर, रात दिन कता सुन्दा सुन्दा वाक्कै लागिसक्यो। कहिले काहीँ त घर छोडेर चौनी जस्तो लाग्छ, फेरि कहाँ जानु लाग्छ, अनि चुपचाप लगाएर बसिदिन्छु। खालि पढाइ पढाइ फ्युचर फ्युचर भन्छ यार, ओ पर्खिदिनु लागिसक्यो। म त घरमा भन्दा पनि जेलमा पो छु कि जस्तो लाग्छ घरिघरि त।
कस्तो लुरे कुरो गरेको हौ तैँले? म त घरमा ल्याङ ल्याङ गऱ्यो भने ड्याङ हान्दिन्छु त, भन ल।
तुई त
के भएको छ आजकल पनि मेरो साथीहरूलाई जे भने त्यही, जस्तो भने त्यही किनिदिन्छ। आफ्नो भन्छ एउटै लुगा एउटै जुत्ता, घुम्न जान पनि लाजै मर्दो।
हेर बाबु, तेरो साथीहरूको बाबाआमा पो हुने खाने छन् र जे भन्यो त्यही, जस्तो भन्यो त्यस्तै किनिदिन्छन् त। हामी त ज्याला मजदुर गर्ने, आज के खाऊ भरे के खाऊ भन्ने हुँदा खाने आमा बाबा पर्यो, के गर्छस् त बाबु?
हामी जति नै गरिब भए पनि बाबा आमाको कर्तव्य पुरा गर्यौँ जस्तो लाग्छ। भलै सबै इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकेन होला, तर यसको आवश्यकताहरू जहिले पुरा गरेका छन्।
भनेको पनि त छैनौ। एकैचोटि 1000 रुपियाँ मागिस् र पो तेरो बुवाले सोधेको, तँलाई सोध्नु पनि नहुने। दुःख सुख ऋणै काटेर भए पनि तँलाई पढाएकै छौ क्यारे? तेरो पढाइको कुनै पनि काममा रोकेको छैनौ। ल लैजा, तर त्यहाँ राम्रोसँग पढेको चाहिँ हुनुपर्छ नि फेरि।
ल ल।
कति नआउँदो रहेछ, ठुलो ठुलो स्वर गर्छ।
अभि साथीहरूसँग गएर फेरि नसामा रम्न थाल्छ।
ओके ल त खाइदिउँ त। एकछिन एकछिन पाँच खाऊ न।
आउँछ, रात्तिँदै बोलाउँछ अभिलाई।
अभि, यो अभि,
किन उलाउनु भएको?
यो के हो भन त? तेरो झोलामा त गाँजा गोटी गोटी पो छ त। तेरो हावभाव देखेर पहिलेदेखि शङ्का त लाग्दै थियो, तँलाई यही सिकाउन स्कुल पठाएको हामीले।
होइन, के भयो? किन कराउनु भएको यत्रो ठुल्ठुलो स्वरले?
अब के चाहिँ हुन बाँकी रहेर? ए छोरो त डाक्टर इन्जिनियर सबै भइसकेछ त।
अभि के तेरो पाला?
मेरो होइन हौ, साथीहरूको।
तेरै झोलामा चाहिँ कसरी आयो त? अझ त मलाई ढाँट्छस्? तेरो सङ्गत त गजडिया ट्यापियरसँग पो रहेछ त। म त सोच्थेँ छोरा राम्रो।
तँले हामीलाई सघाउँछस् न पढाइले राम्रो गर्छस्।
संसारमा सबैलाई जित्न सकिन्छ, तर आफ्नै सन्तानबाट हार्नुपर्छ भन्थे। हो रहेछ छोरा, तैँले जसरी आज हामीलाई रुवाइस् नि, तँलाई रुवाउने पनि जन्मिन्छ। आज जसरी तैँले हामीलाई चेताइस् नि, तँलाई चेताउने पनि जन्मिन्छ। त संसारै जित्छु भन्ठान्लास्, तर तँलाई जित्ने तेरो छोरा छोरी पनि अवश्य जन्मिनेछ। त्यो समय बाबाआमालाई याद गर्नेछस्। तर
के भयो? के भयो अभिको बुवा?
के भयो बाबालाई?
के भयो तपाईँलाई?
के बाबालाई पैसाले हान्दैछ त।
बाबु छिटो गर्न, कस्तो विपद आइरहेको, छिटो गर्न बाबु, अभिको बाबु छिटो गर्न। तपाईँहरूको दाइ बितेर गएदेखि घर व्यवहार चलाउन निकै गाह्रो भइरहेको छ। झन् एक्लो हुँदा त कता भ्याउनु नभ्याउनु तपाईँहरूलाई थाहा छँदैछ। मेरो छोराको हालत त्यो बच्चा हुनु र नहुनु एउटै छ।
दिदी एकछिन भाइसँग कुरा गर्दै गर्नु, म भित्र जानु।
हुन्छ नि रुमी बहिनी,
भाउजू, तपाईँ जस्तो भाउजू पाउनु त हाम्रो लागि त सौभाग्यको कुरा हो नि। तपाईँ जस्तो आमा पाउनु पनि सन्तानले त सयौँ जुनी कुर्नुपर्छ होला, तर के गर्नु, आफ्नै सन्तानले बुझ्दैन।
के गर्नु रूपक भाइ, छोराछोरी जति नै बिग्रे पनि खराबै भए पनि माया लाग्दो नै रहेछ। छोराछोरी लुलो लङ्गडो नै होस्, आँखा नदेख्ने नै होस्, आमा बाबाको मन नहो, माया मारेर हिँड्न सकिँदैन रहेछ। तर त्यस्तो कुरा छोराछोरीले कहाँ बुझ्छ र रूपक भाइ?
भाउजू, भो अब नरुनुहोस्। तपाईँको ठाउँमा अरू कोही भएको भए सायद यतिखेर बिग्रिसक्थ्यो होला, लत्ता छोडिसक्थ्यो होला। तर तपाईँ त अहिलेसम्म आफ्नो घर व्यवहार गरेर आफ्नो घरको इज्जत राखिरहनु भएको छ नि। तपाईँबाट त सबैजनाले पाठ पो सिक्नुपर्छ त हौ भाउजू। तपाईँ त हाम्रो लागि प्रेरणाको खानी हुनुहुन्छ नि। ए रुमी, ए रुमी।
दिनु त, पैसा चाहिएको छ।
मलाई खालि यो केटा पैसा पैसा भन्छ, के पैसा बोटमा पर्छ र तँलाई देऊ?
काम चाहिँ कहाँ छिटो दिनु न हौ।
ओ कति सजिलै काम छ रे। तेरो बुवा हुँदाखेरि पो तेरो बुवाले काम गर्थ्यो, दुःख सुख घर व्यवहार टारेको थिए। यो बुढी भएको आमालाई तैँले दिनु पर्ने बेलामा छैन बाबु म दिन्न।
काम चाहिँ के भनेको छिटो दिनु न हौ।
मलाई छैन भनेको सुन्दैनस्? अघि भर्खर रुवानको बाबाआमासँग 1000 सापटी मागेर दाल चामल किने, अब यही 500 रुपियाँ बचेको छ, त्यो पनि के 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 गर्दा सकिन्छ। छैन बाबु म दिन्न।
त्यो त 500 छ, त्यो 500 रुपियाँ दिनु त।
मलाई छैन भन्दैछु, अनि यो लक्षण के गर्छ भन्दा?
दिन्न, दिनु दिनु। अहिले भन्दैछु आमा, अहिले आमासँग हानिदिन्छु नि मैले।
पैसा कस्तो अलक्षणलाई जन्म दिन्छु, यसले बाउलाई त खाए खायो, अब मलाई पनि खाने भयो। हे भगवान, मेरो फुटेको कर्म।
नसालाई रोज्न पुग्यो, बा आमा भन्दा साथीहरू नै उसलाई आफ्नो लाग्यो। समयले उसलाई एकपटक सुध्रिने मौका दिएकै थियो, भलै बाबाको वियोग दुखान्त थियो, तर नयाँ जीवनको ढोका उघारिएको थियो। उसलाई अन्तरात्माको आवाज भन्दा साथीहरूको ललाइ भगाइ नै मिठो लाग्यो। अतः नयाँ जीवनको ढोका कहिल्यै नउघ्रिने गरी पुनः बन्द भयो। साथीहरू, कतै हामी नै पो अभि हौँ कि? यो नाटकको प्रस्तुति त सकिएको छ, तर तपाईँ हाम्रो जीवनको नाटक अझै बाँकी छ। चिरागको वियोगान्त अभिको निम्ति नयाँ जीवनको ढोका थियो, जसलाई उसले चिन्न सकेन। कास चिनेको भए। तर तपाईँ र हाम्रो नयाँ जीवनको ढोका आजकै यो कार्यक्रम पो हो कि?
Fight for yourself against drugs, यो नाराको, यो मूल नाराको साथमा यो लागु औषध दुर्व्यसन विरुद्ध बृहत विद्यार्थी भेलामा आज हाम्रो प्रमुख अतिथिज्यूलाई म स्मरण गर्छु। उहाँको समयको व्यस्तताको कारणले गर्दा उहाँ यात्रामा हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। यसरी नै विशेष अतिथिज्यूहरूलाई म स्मरण गर्न चाहन्छु। अन्य सम्पूर्ण हाम्रा जो जति अतिथिज्यूहरू हुनुहुन्छ सम्पूर्ण अतिथिलाई म यहाँबाट स्मरण गर्दै धन्यवाद दिँदै सम्पूर्ण स्कुलका हाम्रा प्र लगायत प्रतिनिधि, त्यस्तै विद्यार्थी भाइ बहिनीहरू र मिडियाकर्मी सम्पूर्ण हाम्रा प्रशासन सम्पूर्णलाई एकमुष्ट अभिवादन, परिवर्तनकारी अभिवादन, नमस्कार। आज यो कार्यक्रम यो भानुचोकको यो प्राङ्गणमा हुँदै गर्दा लाग्छ सायद यस्तो कार्यक्रम अलिक नौलो नौलो लाग्यो भन्ने हामीलाई लाग्न सक्छ। हामीलाई लाग्न सक्छ यो प्रोग्राम कतै सामाजिक कार्यक्रम जस्तो पनि छ, फेरि यसो हेऱ्यो कतै युवाको जमात देख्दै गर्दा हामीले सुन्ने पनि गर्यौँ कि कतै यो राजनैतिक कुरा पनि हो कि, विभिन्न किसिमका आकलनहरू भए, विभिन्न किसिमका कुराहरू हामीले सुन्यौँ। तर म यहाँनिर उभिँदै गर्दा हजुरलाई थोरै यस विषयमा प्रकाश पार्न चाहन्छु। मेरो यो अहिले नाटक हेर्दै गर्दा आफ्नो परिचय म यहाँबाट सुरु गरौँ। यो नाटक कुनै कल्पित काल्पनिक कुनै नाटक होइन। यो नाटक यो मेरो वास्तविक जीवनमा घटेको यो नाटक हो र यो नाटकभित्रको एउटा पात्र म स्वयं हो। म पनि यही धरानको ब्रिटिस एक्स आर्मीको छोरा। कुनै दिन यसरी नै हजुरहरू जस्तै स्कुलमा पढ्दै गर्दा मैले पहिलोचोटि क्लास 7 मा पढ्दै गर्दा कुलतमा फस्ने मैले पहिलो पाइला मैले त्यसरी चालेको हो। तर म त्यतातिर धेरै लान चाहन्न, किनभने हाम्रो समय त्यति धेरै समय हामीलाई छ जस्तो मलाई लागेन। तर यो भनौँ कि म स्वयं पनि आफै पनि यो एउटा नाटकको पात्र मध्येको एउटा पात्र हुँ। हजुरलाई यसरी हेर्दै गर्दा म एउटा हजुरलाई मेरो आफ्नो कुरा बताउँदै गर्दा म यो भनौँ, म 2059 सालको एसएलसी को ब्याज हो नानीहरू, भाइ बहिनीहरू, 2059 को म एसएलसी को ब्याज हो। Now I am running, म 38 वर्ष पुरा गरेर 39 वर्षमा हिँड्दै गरेको एउटा म युवा, हजुरहरू जस्तै एउटा युवा हुँ। म कुनै दिन सम्झिन्छु यही भानुचोकको प्राङ्गणमा, यही लोकतान्त्रिक चौतारीमा 2064 सालमा जुन बेलामा यस्तो मोबाइलहरू थिएन, जुन बेलामा हाम्रो साथमा कुनै मोबाइल र यस्ता भिडियो क्यामेराहरू हामीले हेर्न सक्दैनथ्यौँ, आज त हजुरहरूको हातमा मोबाइलहरू छ, आज त हजुरहरूको हातमा अहिले खोल्ने हो भने युट्युब छ। तर त्यो बेलामा 2064 सालमा हामीले कार्यक्रम गर्दै गर्दा, यही प्राङ्गणमा कार्यक्रम गर्दै गर्दा त्यहाँ स्टेज बनेको मलाई याद आउँछ र उत्तरतर्फ फर्किएको हाम्रो स्टेजमा यस्तो ढलान गरिएको, यस्तो टाइलो छाएको माटो थिएन। यहाँनिर यो धरतीमा यहाँनिर हिलाम्बे त्यो किसिमको यहाँनिर स्थिति थियो। त्यो ठाउँ त्यो दिन सम्झिँदै गर्दा यो आजको कार्यक्रम परिवर्तन सङ्घले गरेको कार्यक्रम हुन सक्छ। यो आज दर्ता भएको यो अलिक नयाँ नौलो संस्था हो, तर हाम्रो अभियान आजको अभियान होइन। हाम्रो यो अभियान आजभन्दा दशकौँ, आजभन्दा 2 दशक अगाडि, 20औं वर्ष अगाडिको यो अभियान हो। बिचमा म पनि धरानबाट अलिकति बाहिर पुग्न त्यस्तो एउटा स्थिति जुर्यो। आदरणीय उपस्थित महानुभावहरू, मान्यज्यूहरू, म धरानमा मैले धेरै बस्ने मौका पाइनँ, त्यस कारणले सायद मलाई यहाँनिर धरानका धरानवासीहरूले प्राय चिन्नुहुन्न होला। म जब मैले स्कुलको त्यो यात्राबाट जब कलेज लेभल पढ्दै गर्दा मैले जब मेरो आफ्नो जीवन कुलतको जीवनबाट निट भएर रिकभर भएर जब म निस्किएँ, त्यसपछि मेरो यात्रा धरानभन्दा ज्यादा बाहिर भयो र सहरमा होइन, मेरो यात्रा प्राय गाउँमा हुन्थ्यो। गाउँमा, सहरमा होइन, उकाली र ओह्राली कान्लाहरूमा, बारीमा, हिमालमा, पहाडतिर हामी यसरी कार्यक्रम गर्दै गर्दै हिँड्थ्यौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्थ्यौँ। तर विडम्बना त्यो बेलामा फेसबुक थिएन, विडम्बना त्यो बेलामा युट्युब थिएन। आज फेरि त्यही 2 दशक पछाडि गर्व लागेको छ यो प्राङ्गणमा पहिला उत्तरतर्फ फर्केर हामीले कार्यक्रम गर्दै थियौँ भने आज यो स्टेजबाट दक्षिणतर्फ फर्केर एउटा ठुलो मञ्चमा हामीले कार्यक्रम गर्ने सुवर्ण अवसर पायौँ। यस कारणले गर्दा उपस्थित महानुभावहरूमा म यो निवेदन गरौँ, यो नौलो कार्यक्रम होइन, यो हाम्रो 2064 सालको निरन्तरताको कार्यक्रम हो, यो आजको कार्यक्रम होइन। 2064 सालमा पनि यसै गरेर यही प्राङ्गणमा म आफै पनि उभिएर मैले मेरो आफ्नो व्यक्तिगत जिन्दगीको कहानी सुनाउँदै गर्दा धेरैजना युवाहरूलाई त्यही किसिमको काउन्सेलिङ दिँदै गर्दा आज 20 वर्ष पछाडि यो प्राङ्गणमा फेरि उभिन पुगेको छु। म त्यता पनि धेरै लामो जान चाहन्न, तर थोरै पृष्ठ बताएको नानीहरू। मैले एक दिन एकजना यस्तो व्यक्ति भेटेँ। त्यो एकजना यस्तो व्यक्ति थियो जसले मेरो कुलतको जिन्दगीबाट मलाई नौलो जिन्दगीमा परिणत गर्यो। म धेरै त्यतातिर धेरै गहिराइमा नगए पनि एउटा उहाँसँग बोलेको, उहाँसँग कुराकानी गरेको, वार्ता गरेको मलाई याद आउँछ। मलाई उहाँले भन्नुभयो, मलाई मेरो नाम अहिले ओसन, ओसनजी तपाईँलाई तपाईँको साथीले जीवन दिन्छ जस्तो लाग्छ कि मृत्यु? मैले भने, मुक्त कण्ठले भने, खुसीले भने, मलाई साथीले जीवन दिन्छ। अनि उहाँले भन्नुभयो, तपाईँलाई दुर्व्यसनमा फसाएर, ड्रग्समा फसाएर, तपाईँलाई कालान्तरमा बिस्तारै बिस्तारै स्लो पोइजन प्रयोग गराएर खुवाएर तपाईँलाई मार्दैछ भने त्यो साथीले तपाईँलाई जीवन दिँदैछ कि मृत्यु? जब मैले सोचेँ मलाई त उसले मृत्यु दिँदैछ, तर मैले अघि भन्दै थिएँ उहाँलाई, मलाई त साथीले जीवन दिन्छ, सङ्गत गरे बापत मलाई सङ्गतले मलाई जीवन दिनुपर्ने, साथ दिनुपर्ने, तर होइन रहेछ। मेरो आमाबाट आज होइन, भोलि होइन, पर्सि होइन, तर बिस्तारै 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 स्लो पोइजनको रूपमा मलाई मेरो साथीले मेरो आमाबाट टाढो टाढो बनाउँदै थियो, मलाई मेरो बाबाबाट टाढो बनाउँदै थियो र मलाई मेरो जीवनबाट टाढो बनाउँदै थियो भने त्यो मेरो साथी थिएन, त्यो मेरो साथी थिएन। त्यो स्कुलको दिन मलाई याद आउँछ र आज जसरी हामी यहाँ 20-21 वटा स्कुलका विद्यार्थीहरू हामी विद्यालयबाट उपस्थित छौँ। किन हामीले विद्यालयमा नै हामीले फोकस गर्यौँ? किनभने पहिलो जिन्दगी स्वयं मेरो पनि कुलतको जिन्दगी विद्यालयबाटै सुरु भएको। भलै सरहरूले, मिसहरूले, शिक्षक शिक्षिकाज्यूहरूले सिकाउनुहुन्न त्यस्तो कुरा, तर उहाँहरूको आँखा छल गरेर टोइलेटमा हुन्छ कि साथीभाइहरूसँग गएर हुन्छ कि हामी प्रयोग गर्छौँ। त्यस कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरू, अबको दिनमा यो हामीले यसरी भेला गर्नुको औचित्य यो कि विद्यालय पनि अब सुरक्षित छैन। हामीले विद्यालयलाई त अझ युवाहरूले सुरक्षित अखडाको रूपमा, दुर्व्यसनको सुरक्षित अखडाको रूपमा कतै बनाउँदै पो छौँ कि भन्ने भान भइरहेको छ धरानमा पनि। कतै हाम्रो विद्यालय, किनभने त्यहाँनिर प्रशासन जान सक्नुहुन्न, त्यहाँनिर रेड हान्न सकिँदैन, किनभने विद्यालय भनेको शान्ति क्षेत्र हो, विद्यालय भनेको शान्ति क्षेत्र हो। त्यहाँनिर हामीले प्रशासनबाट रेड हान्न सकिँदैन। हाम्रा भाइ बहिनीहरू त्यहाँ सुरक्षित भएर बस्ने स्थिति रहन्छ, तर के थाहा आमा र बाबाले आँखा चिम गरेर, जसरी अघि नाटकमा जस्तै आँखा चिम गरेर मेरो नानी इन्जिनियर बन्छ कि डाक्टर बन्छ कि पाइलट बन्छ, ज्ञानी बन्छ भनेर स्कुलमा पठाइन्छ। तर के थाहा त्यो आमा र बाबालाई कि स्कुलमा गएर गुरुवर्गहरूको आँखा छल गरेर नानीले डाक्टर र इन्जिनियरको पाठ सिक्दै छैन कि साथीहरूको सङ्गतबाट बा सिरिन्ज हान्ने पाठ पो सिक्दैछ कि। अबको दिनमा त्यही भएर हामीले विद्यालयमा पनि यो ज्ञान गुणका कुराहरू सिकाउनुपर्छ भन्ने हेतुले परिवर्तन सङ्घ अगाडि बढिरहेको छ। यसमा हामीले कुनै पनि विद्यालय र यो र त्यो भनेर अपमान गर्न चाहेका होइनौँ, तर एउटा चेतना जस्तो हो कि हाम्रो विद्यालय साँच्चीकै विद्यालय जस्तो हुनुपर्छ, हाम्रो सरस्वतीको मन्दिर साँच्चीकै सरस्वतीको विद्याको मन्दिर जस्तो हुनुपर्छ, न कि त्यहाँनिर कुलत उत्पादन हुने, कुलतमा फस्ने दुर्व्यसनी उत्पादन गर्ने अखडा हुनु हुँदैन भन्ने कुरा हो। यस कारणले गर्दा आज विद्यालयका भाइ बहिनीहरूलाई हामी यसरी कराएर बोल्दैछौँ। म यो निवेदन गरौँ, म अलिक खरो बोल्ने नानी, म अलिक खरो बोल्ने मान्छे हो, भाइ बहिनीहरू मलाई मिठो बोल्नु आउँदैन, तर एउटा चुनौतीको साथमा म भन्न सक्छु, मैले जुनै पनि जिल्लामा, चाहे खोटाङ होस्, चाहे पाँचथर होस्, चाहे ताप्लेजुङ होस्, चाहे तेह्रथुम होस्, चाहे सङ्खुवासभा होस्, चाहे बागलुङ होस्, हामीले जहाँ जहाँ गयौँ, चाहे भोजपुर होस्, जहाँ जहाँ गएका छौँ हामीले भन्ने गरेका छौँ, यदि साँच्चै त्यस्तो अर्थमा साँच्चै कसैले हृदयदेखि यसरी बोल्नुहुन्छ र मायाले गर्नुहुन्छ भने, त्यसरी मायाले विद्यार्थी भाइ बहिनीहरूलाई, युवाहरूलाई साँच्चीकै डोर्याउनुहुन्छ भने हामी उहाँहरूसँग साथमा साथ हातमा हात मिलाउन तयारी, तर लाग्छ औँलामा गर्नुपर्छ त्यस्ता अभियन्ताहरू औँलामा। त्यस कारणले कहिलेकाहीँ लाग्छ, हामीले हलेसीमा पनि भन्यौँ, हलेसी थानको देवी हलेसी महादेव थानमा गएर पनि हामीले भनेका छौँ, यदि हाम्रो जस्तो हामी जस्तो कोही त्यसरी नै साँच्चै हजुरको दिलमा यसरी कराएर हकारेको जस्तो लागे पनि हृदयदेखि बोल्ने, हजुरको भविष्यको लागि बोल्ने कोही भेट्नुहुन्छ युवा भने मेरो शिर म हलेसी थानमा राखिदिन सक्छु।
मेरो शिर काटेर म हलेसी देवी हलेसी महादेव थानमा राखिदिन सक्छु, तर औँलामा गर्नुपर्छ त्यस्ता अभियन्ताहरू जसले लागु औषध दुर्व्यसनको विरुद्धमा साँचो अर्थमा हृदयदेखि लागि परेको होस्, औँलामा गर्नुपर्छ। कसरी हुन्छ र न्यूनीकरण? निवारण त परै जाओस्, न्यूनीकरण हुँदैन। त्यसकारणले म फेरि अब प्रसङ्ग त्यहाँ लान्छु। मैले एकजना त्यही व्यक्तिसँग कुरा गर्दै गर्दा उहाँले मलाई जब त्यो कुरा बुझाउनु भयो, मलाई यस्तो लाग्यो कि म त हत्यारा रहेछु। कुनै पनि युवालाई आफूलाई हत्यारा लाग्दैन, तर मलाई आत्मबोध भयो, आत्मग्लानी भयो कि मैले कुनै आमा र बाबाको छोरा र छोरीलाई बिगारेर, उसले पनि मलाई बिगारेर र मैले पनि उसलाई सिकाएर बिगारेर मैले कुनै आमा र बाबाको छोराको ज्यान लिँदै गर्दा मलाई हत्यारा लागेन आफूलाई, र कुनै पनि युवालाई हत्यारा लाग्दैन। तर कसैको आमाको छोरा, कुनै आमाको छोरा र छोरीलाई बिगारेर आज होइन भोलि होइन पर्सि मारिन्छ भने त्यो पनि हत्या नै हो, त्यो पनि हत्या हो। And that is also a murder. एउटा छुरीले कसैलाई ज्यानमा, एउटा छुरी उचालेर कसैलाई हानिन्छ भने त्यसलाई हामी हत्या भन्छौँ। कसैले कसैको ज्यान लिन्छ भने चाहिँ हत्या भन्छौँ। तर ड्रग्स सेवन गराएर, नराम्रो बाटोमा हिँडाएर कसैको ज्यान लिँदा किन that is also murder? तर किन मर्डर भनिँदैन? किनभने यस्तै कन्फ्युजनको कारणले, यस्तै किसिमको कारणले गर्दा युवाहरू झन् प्रोत्साहित कतै हुँदै छैन। यस कारणले हामीले यो कुरालाई स्मरण गर्नुपर्छ। जुन दिन मैले त्यो कुरालाई आत्मबोध गरेँ नानीहरू, त्यसपछि मैले प्रण गरेँ र त्यसपछि कलेज लेभलमा पढ्दै गर्दा अभियान चलाउने हामीले निर्णय गऱ्यौँ र हामी केही युवाहरू मिलेर अनि त्यसपछि हामीले यो यस्ता किसिमका अभियानहरू हामीले सञ्चालन गर्दै हिँड्यौँ। तर फेरि पनि भन्यौँ, दुर्भाग्यवश विडम्बना, हाम्रो साथमा युट्युब थिएन, हाम्रो साथमा फेसबुक थिएन। 2064 को कुरा म गर्दैछु। त्यस कारणले गर्दा आज यसरी कुरा गर्दै गर्दा नानी हो, remember yourself whether we are becoming a murderer or really a friend. त्यस कारणले यदि हामी साथी हो भने साथी जस्तै व्यवहार गर्नुपर्छ, हत्यारा जस्तो गर्नु हुँदैन। कसैको आमालाई बिगारेर, कसैको आमाको छोरा र छोरीलाई बिगारेर, कुनै बाबाको छोरा र छोरीलाई बिगारेर हामीले हत्याराको ट्याग भिर्नु हुँदैन। अर्को एउटा कुरा म यहाँ भनौँ, अब कहिलेकाहीँ मान्छेले भन्ने सुनेका छन्, होइन यो त बिग्रिने र सप्रिने भन्ने कुरा त सङ्गत कुराको हो, के अरे आफ्नै कुरा हो भन्ने गर्छ। तर परिवर्तन सङ्घले भन्छ होइन होइन। म एउटा प्रश्न गरौँ नानीहरू, एक्टिभ हुनुहुन्छ, रेस्पोन्सिभ हुनुहुन्छ, खुसी लाग्यो। मैले यो ओढ्दै गरेको लुगा, अहिले यो ओढ्दै गरेको लुगा, यसलाई कोट भनौँ मानौँ उदाहरणको लागि। तर यसलाई मैले हजुरलाई सोधेँ, यो कोट हो कि आगो भनेर सोधेँ भने के भन्नुहुन्छ? यो कोट हो कि आगो हो? अलिक ठुलो स्वरले, कोट कि आगो? यो कोट हो। तर म भन्छु यसलाई तपाईँले एकचोटि आगोमा राखिदिनुहोस्, आगोमा राखेर हेर्नुहोस् यो कोट हुन्छ कि आगो हुन्छ। जबसम्म यो कोटले आगोको सङ्गत गर्दैन तबसम्म यो कोट हो। तर जब यसले आगोको सङ्गत गर्छ यो कोट हुँदैन, यो आगो हुन्छ। आगो मात्र होइन, यो खरानी हुन्छ, यो खरानी हुन्छ। त्यसकारणले beware of company, beware of bad company. यो खराब सङ्गतको एकदमै हामी सतर्कता अपनाउनुपर्छ। अब अर्को कुरा, कहिलेकाहीँ लाग्छ होइन म त सुध्रेकै छु, म सुध्रेर पुगिहाल्यो, अरू बिग्रिन्छ भने के को ड्याम केयर हो। अब हामी धरानका युवाहरू, हामी ड्याम केयर हुनु हुँदैन, हामी ड्याम केयर हुनु हुँदैन। किनभने हेर्नुहोस्, मेरो घरको अगाडि या हजुरले हजुरको घरको अगाडि आफ्नो घरभित्रको सामानहरू, फोहोर सामानहरूलाई बाहिर निकालेर फालिदिनु भयो र यत्तिको थाक चाङको चाङ बनाउनु भयो, तर घरभित्र चाहिँ सफा गर्नुभयो। के अब घरभित्रको सफा गरे भन्दैमा घर बाहिरको मैला सफा हुन्छ? घर बाहिरको दुर्गन्ध कहाँ जान्छ? कहाँ जान्छ? आफ्नै घरभित्र। कहाँ जान्छ? आफ्नै घरभित्र। त्यस्तै आज हजुर सुरक्षित हुनुहुन्छ होला, आज हजुरले खानु भएन होला, तर हजुरले अभियान चलाउनु भएन भने, चुप लागेर हात बाँधेर बस्नुभयो भने भोलि हजुर सुध्रिए पनि हजुरको छोरा र छोरीलाई बिगार्ने अर्कै साथीको छोरा र छोरी हुनेछ, र आफ्नो छोरा र छोरीलाई बिगार्ने अर्काको छोराछोरी हुनेछ, र अर्काको छोराछोरीलाई बिगार्ने हाम्रै छोराछोरी हुनेछ। के थाहा, के थाहा?
त्यस कारणले गर्दा आज जति नै पढे पनि, भोलि जागिर खाए पनि, हजुर त ज्ञानी हुनुहुन्छ, जागिर खानुहुन्छ, छोरा ट्यापे हामी जस्तै भयो भने के गर्नुहुन्छ? हामी जस्तै माले भयो भने के गर्नुहुन्छ? खुसी लाग्छ कि दुःख लाग्छ? दुःख लाग्छ भने आजबाट आवाज उठाउनु पर्छ। नाउ, आजै, आजैबाट, and not today but now, अहिलेबाट, एन्ड अहिले, not only now but from the right moment, यो अहिलेको मोमेन्टबाट आवाज उठाउनु पर्छ। त्यही भएर म भन्छु, जे भन्छु अब हजुर दोहोऱ्याउनुहोस्, Fight, fight for yourself against drugs. यो विषयमा अब म सकिने लागेको छ, यो विषयमा थोरै एकछिनमा भनौँला, तर त्योभन्दा अगाडि म एउटा कुरा गरौँ। अब यहाँ युवालाई मात्रै गाली गरे जस्तो लाग्छ आमा बाउलाई होला, अनि आमा बाबा खुसी हुनुहुन्छ, तर अलिकति म फर्किन्छु। मैले भने आमा र बाबालाई पनि म निवेदन गरौँ यहीँबाट, म युवाहरूलाई निवेदन गरौँ यहीँबाट, म मिडियाकर्मी हाम्रो खिचिरहनु भएको छ उहाँहरू मार्फत संसारभरिलाई। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि हामीले ड्रग्स भन्दै गर्दा लागु औषध गोटीहरू, त्यसमा ब्राउन सुगरहरू, यावत कुरा अहिले नभनौँ, यावत कुराहरू हामीलाई त्यस्तो मात्रै ड्रग्स लाग्छ। तर सुरुवात एकैचोटि ट्रामा खाने एकैचोटि हुँदैन, एकैचोटि धुलो सुगरहरू खाने हुँदैन। सुरुवात त हामी फेरि कतै आफ्नो बाबा आमालाई फर्केर हेर्दा, मेरो बाबा, मेरो आमा, मेरो काका र काकीलाई हेर्दा, मेरो मामा र माइजू र दाजु र दिदीलाई हेर्दा, मेरो दाजु चाहिँ, मेरो दिदी चाहिँ, मेरो काका र काकी, आमा र बाबा मामा माइजू चाहिँ बिच सडकमा रक्सी खाएर, उदाहरण, रक्सी खाएर लडिरहनु भएको छ। उदाहरण, खुल्याम रूपमा झगडा गर्नुहुन्छ, तर भन्नुहुन्छ ए फटा तँ चाहिँ ट्यापे, ए केटा तँ चाहिँ बिग्रिस नासिस, आफू चाहिँ झुल्लिरहेको छ, चार्जमा बसिरहेको छ, तर बियरको। अब कहिलेकाहीँ युवाहरू, एउटा म जस्तो युवा पहिला मलाई त्यस्तै लाग्थ्यो, मैले फेरि पनि भने आमा र बाबा, युवा र नानीहरू, म अलिक खरो छु, म अलिक भिन्न पनि लाग्न सक्छ हजुरलाई, तर मैले भनिहालेँ यो परिवर्तन सङ्घले भित्र गहिराइमा गएर यसको आत्मसमीक्षा गरेको छ। यो दुर्व्यसनलाई न्यूनीकरण गर्नुपर्छ भने हामी राज्यमा पनि, सङ्घमा पनि हामी यो एउटा बहस बनाउन हामीलाई इच्छा छ। अब यो बहस हुनुपर्छ, राष्ट्र स्तरमा, राज्य स्तरमा पनि, यो सङ्घमा पनि बहस हुनुपर्छ। हामीले ड्रग्स भन्दैमा युवालाई मात्र टार्गेट गर्नु हुँदैन, युवाहरूलाई मात्र घोच्नु हुँदैन। कतै हामी बाबा र आमाले पनि मातिरहेको छ भने अब भनौँ, मातेर गएर कसैको घाँटी छिनाउनुहुन्छ, जाँड रक्सी खाएर, एल्कोहल खाएर कसैको घाँटी छिनाउनुहुन्छ। अब एउटा युवा आउँछ गाँजा गोटी खाएर माले भएर, अनि उसले पनि कसैको टाउको छिनाउँछ, तर गाँजा गोटी खानेलाई चाहिँ इज्जत छैन, अनि खुल्याम रूपमा रक्सी खाएर कसैको टाउको छिनाउँदा चाहिँ सामान्य नै लाग्छ, किनभने यो मथु भन्ने हुन्छ। तर अर्कोलाई जेलमा कोचिन्छ, अर्कोलाई चाहिँ सामान्य रूपमा हेरिन्छ। तर त्यो सानो बालकले के सिक्छ? त्यो सानो बालकले के सिक्छ? त्यो सानो नानीको दिमागमा के असर गर्छ कि मैले चाहिँ ड्रग्स खाँदा मात्दाखेरि चाहिँ म चाहिँ फटा, तर बाबा आमा पनि त मात्दाखेरि, मामा माइजू काका काकी मात्दा पनि त उहाँहरूले पनि त गलत गरेको होला, उहाँहरूले पनि त अनैतिक काम गरेको होला भन्ने हुन्छ। किनभने यसको उदाहरण म यहाँ भनौँ विद्यार्थी भाइ बहिनीहरू, म स्कुलमा पढ्दा 5 क्लासमा पढ्दा मलाई सरले भन्नुहुन्थ्यो जाँड रक्सी खानु हुँदैन भन्नुहुन्थ्यो, जाँड रक्सी खानु हुँदैन भन्नुहुन्थ्यो। अनि म पछि ठुलो भएँ मानौँ अहिले, अब अहिले हामी विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूसँग भेट्छौँ, बौद्धिक वर्गहरूसँग पनि भेट्छौँ। उहाँहरूले भन्नुहुन्छ, एउटा पिएचडी गर्नेले भन्नुभयो मलाई, यो त जाँड रक्सी भनेको, यो चिज भनेको त हाम्रो जातिको पहिचान हो रे, जाँड रक्सी भनेको हाम्रो जातिको पहिचान हो। त्यसो हो भने मैले फेरि सम्झेँ, म अनि हजुरलाई प्रश्न गर्छु, 5 क्लासमा पढ्दा हजुरले के पढ्नुभयो? मद मदिरा लागु औषध त परको कुरा, त्यो अलिक ठुलो शब्द भयो होला। मद मदिरा खानु राम्रो हो कि होइन विद्यार्थीहरूले? हो कि होइन? त्यसो यताबाट पनि हो कि होइन? होइन। यदि मद मदिरा खानु राम्रो होइन भनेर स्कुलको विद्यार्थीले भन्छ, तर पिएचडी गर्ने मान्छेलाई सोध्नुहोस्, पिएचडी गर्ने मान्छेले भन्छ यो त जातिको पहिचान हो, यो त हाम्रो गर्वको विषय हो। अब त्यो हाम्रो जातिको नानीलाई सोधौँ, हाम्रो त्यो बच्चालाई सोधौँ, त्यो नानीले के भन्ने, के सोच्ने, के बुझ्ने, पहिचान भनेर खानु 5 क्लासमा कि सर र मिसले भनेको कुरा मान्नु? कसको कुरा मान्नु? सर र मिसको कुरा मान्नु कि पिएचडी गर्ने व्यक्तिको कुरा मान्नु? पिएचडी गर्ने मान्छे सही कि 5 क्लास पढ्ने मान्छे सही? 5 क्लास पढ्ने मान्छे सही। त्यसकारणले नानीहरू अब आवाज उठाउनु पर्छ। पढेको कुरा, आफूले जानेको कुरा हजुरहरू बोल्नु भएन भने समाजमा टुलु टुलु हेरिरहनुहुन्छ भने हामी भन्छौँ च्याती दिनुहोस् त्यो हजुरको सर्टिफिकेट, चाहे एसईई को होस्, चाहे क्लास 8 को होस्, 9 को होस्, 10 को होस्, चाहे 11, 12 या ब्याचलर्स या तपाईँको डिग्री, मास्टर डिग्री होस् या पिएचडी को सर्टिफिकेट च्याती दिनुहोस्। किनभने काम छैन। पढेको कुरा व्यवहारमा लागू हुँदैन भने त्यो जागिर खानालाई मात्र किन पढ्नु? परिवर्तन सङ्घले भन्छ पढेको कुरा व्यवहारमा लागू गर्नलाई हो, जागिर खानालाई मात्र होइन। जागिर खानु पनि हो तर त्यसको लागि मात्रै होइन, पढेको कुरा व्यवहारमा लागू गर्नुपर्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? अझै ठुलो स्वरमा हुन्छ कि हुँदैन? यस, यो हो स्टुडेन्ट्सको आवाज, यस्तो हुनुपर्छ। र फ्रम यहाँबाट, धरानको यो प्राङ्गणबाट, यो भानुचोकबाट अब एउटा नौलो क्रान्ति सुरु भयो। हामीले यसलाई यसरी लिएका छौँ, यो एउटा नयाँ क्रान्तिको सुरु भयो। अब फेरि पनि म भन्छु हजुरलाई, यदि म जस्तो र हाम्रा साथीहरू जस्तो, यदि म जस्तो एकजना पनि हजुरले, फेरि पनि म भन्छु बरु यसरी कराउँ, तर म हजुरलाई घोचे पनि मैले फुलको झट्टारो हानेको नानीहरू, मैले काँडा फालेको होइन। म फुलको झट्टारोले हजुरलाई हान्दा हजुरलाई घोच्छ भने मेरो भन्नु केही छैन। मैले फुलको झट्टारो हान्दा हजुरलाई दुख्छ भने मेरो प्रेमको गुच्छा हो त्यो, के गर्नु, तर काँडाले फालेको होइन मैले। त्यस कारणले गर्दा म अलिक रुखो छु, अलिक कडा छु, तर यही हो हाम्रो कुरा, बुझ्नुहुँदैछ? अब अन्ततिर म भनौँ कि अब प्रत्येक स्कुलहरू बन्द हुनुपर्छ। अचम्म लाग्यो होला, अचम्म लाग्यो हो कि होइन? मैले त हो त भनेको छुइनँ। एनिवेज, तर हजुरको कुरा चाहिँ के हो भने कि त भन्ने क्वेसन हो नि त, हो कि होइन? हो, कि त स्कुलहरू बन्द हुनुपर्छ, होइन भने हामीलाई समाजमा आफ्नोभन्दा अग्रजहरूले मद मदिरा खाँदै गर्दा, अग्रजहरूले चुरोट र बिडीहरू खाँदै गर्दा उहाँहरूले आफ्नो आउने पिँढीलाई सोच्नुपर्छ भन्ने कुरा हो परिवर्तन सङ्घको। आफू चाहिँ खुलेआम रूपमा नसामा लाग्ने अनि छोरा र छोरीको भविष्य कसरी उज्जवल बनाउने, आफू खुलेआम रूपमा खाएर हिँड्ने, आफू अग्रज बुजुर्गहरू पनि खाएर हिँड्ने, मातेर हिँड्ने, अनि आफू मात्दा चाहिँ हुन्छ, छोराछोरी मातेर हिँड्दा के भयो? आखिरी भन्ने गरेका छौँ, सूर्यको आगो र दियोमा बलेको आगोको ताप र राप एउटै हो। सूर्यको आगोले पनि पोल्छ छुयो भने, तर दियोको आगोले पनि पोल्छ, पोल्छ पोल्दैन, त्यसले पनि डराउँछ। त्यस्तै हो, चाहे हामीले नसा खाएर, लागु औषध खाएर मातेको मात, साँडरक्सी खाएर मातेको मात एउटै हो नानीहरू, एउटै हो। त्यो दुईटै कुरा खानु हुँदैन, दुईटै कुरा खानु हुँदैन। एउटाको मात चाहिँ धेरै हुन्छ, अर्कोको मात थोरै हुन्छ, होइन, मात्रा मात्रै हुन्छ, डोज मात्रै फरक हुन्छ। तर सूर्यको तातो चाहिँ चिसो चिसो हुन्छ अनि दियोको तातो चाहिँ अलिक अमिलो अमिलो हुन्छ, हुँदैन। जुनसुकै मातेको मात एउटै हो, तर कति मात्रामा मातेको छ त्यो मात्रै फरक हो। त्यसकारणले बिवेर नानीहरू, हामी उज्जवल भविष्य बनाउने नानीहरू, हाम्रो भविष्यको खातिर लडेका हजुरहरू आफ्नो भविष्यको लागि स्कुल आउनु भएको छ, टिचरहरूसँग आज यसरी यो ठाउँमा आउनु भएको छ, यसरी हिँडिरहनु भएको छ आफ्नो भविष्यको खातिर। अबको दिनमा यस्ता बाटोतिर लाग्नु हुँदैन र आफू त लाग्नु भएको छैन नै, तर अरूलाई पनि लाग्दैछ भने सकेसम्म सम्झाउनु, तर मान्दैन भने बाबा आमालाई पनि भन्दा मान्नुहुन्न भने छोडिदिनुहोस्, छोडिदिनुहोस्। किनभने बाबा आमा भनेको हजुरहरू र हाम्रो समयमा जस्तो स्कुल थिएन, उहाँहरूको समयमा स्कुल थिएन, थिँदा पनि यसो बाटोमा लेख्नु पर्थ्यो अरे मेरो बाबा र आमाले भन्नुहुन्थ्यो। त्यही भएर बाबा र आमालाई नदोष्ने हुन्छ कि हुँदैन? उहाँहरूलाई नराम्रो नभन्ने, सकेसम्म नखानु भन्ने, तर बाबा आमाले भनेको टेर्नु भएन भने पनि छोडिदिनुहोस्, बिस्तारै छोड्नुहुन्छ। तर हामी चाहिँ नखाने, हामी चाहिँ खानु हुँदैन, हुन्छ कि हुँदैन? आइन्दादेखि नखाने, ओके हुन्छ? Thank you. अब एउटा प्रसङ्ग अब जाँदा जाँदा एउटा प्रसङ्ग, एक दिन एकजनाले भन्नुभयो क्या, होइन हौ गाँजाहरू खाँदा त हुन्छ हौ, यो त ओखती हो अरे क्या, यो त हाम्रो त दबाई पो त, हर्बल पो त। एनिवेज जेसुकै होस्, म त्यतातिर धेरै जान्न। तर कसैले दबाई भनेर हजुरलाई चाहे जाँड रक्सी होस्, आमा बाबाले पनि जाँड रक्सी नै किन नहोस्, दाजु दिदी आफन्त इष्टमित्रले पनि जाँड रक्सी नै किन नहोस्, दबाई भनेर खुवाउँदैछ भने, अनि कसैले हजुरलाई त्यसरी इन्सिस्ट गर्दैछ भने, कर गर्दैछ भने, म उदाहरण दिन्छु। मेरो 3 वर्षको एउटा नानी छ, अहिले पनि recently now at the present मेरो 3 वर्षको नानी छ, मेरो बाबा र आमा हुनुहुन्न। I don't have my mom and dad, म अनाथ हो। एउटा त बाबा र आमा बिनाको, अर्को त आमा र बाबाको ज्ञान बिनाको अनाथ हो म। त्यस कारणले आज मलाई मेरो आमा र बाबा म मिस गर्छु, भगवान जस्तो लाग्छ। मेरो आमा र बाबा आज म यो दुनियाँमा हुनुहुन्न, मैले भगवान गुमाएँ, मैले नै मारे जस्तो पनि लाग्छ, मैले नै उहाँहरूलाई सिद्ध्याएँ जस्तो लाग्छ। तर अब हजुरलाई त्यो भन्न सक्दिनँ त्यति धेरै लामो कुरा, तर कुरा सत्य कुरा त्यस्तै हो। तर मैले भन्न खोजेको, मेरो 3 वर्षको नानी छ, मेरो 3 वर्षको नानी छ, अनि त्यो 3 वर्षको नानी बिरामी हुँदा मलाई थाहा थिएन कसरी हुर्काउनु पर्छ, किनभने म अनाथ त हो, मेरो घरमा कोही हुनुहुन्न। अनि त्यसपछि जब बिरामी भयो मेरो नानी, म आत्तिँदै आत्तिँदै हस्पिटल लगेँ। हस्पिटल लाँदा डक्टरलाई देखाएँ, झन्डै निमोनिया भएको रहेछ। अनि झन्डै निमोनिया हुँदै गर्दा डक्टरले मलाई भन्नुभयो 60 ml को एन्टिबायोटिक दिनुभयो। अनि 60 ml को त्यो दबाई दिँदै गर्दा उहाँले 2.5 ml मात्रै खुवाउनुहोस् है भन्नुभयो, एकचोटिमा 2.5 ml। तर कति ml को थियो बट्टा चाहिँ 60 ml। कति? 60। कति ml? 60 ml। तर डक्टरले भन्नुभयो only 2.5 ml in one dose, एकचोटि खाँदा 2.5 ml खुवाउनु। मैले त्यही अनुसार डक्टरको प्रिस्क्रिप्सन अनुसार खुवाएँ। त्यो पनि लागु औषध हो खासमा, तर त्यो मैले खुवाएँ, 2.5 ml खुवाएँ। अनि बिस्तारै बिस्तारै एक दिन दुई दिन गर्दा भोलिपल्ट पर्सिपल्ट निको भइगयो। तर यदि दबाई भनेर मैले 2.5 ml को सट्टामा, मैले 2.5 ml को सट्टामा दबाई भनेर एकैचोटि 60 ml नानीलाई खुवाएको भए त्यो मेरो 3 वर्षको नानीको ज्यान बाँच्थ्यो कि जान्थ्यो? बाँच्थ्यो कि जान्थ्यो? जान्थ्यो। किनभने त्यो पनि लागु औषध हो, त्यो ओभरडोज भएर मेरो नानी जान सक्छ, प्राण जान सक्थ्यो। त्यही भएर डक्टरको प्रेस्क्रिप्सन अनुसार मात्रै त्यो चिजहरू सेवन गर्नुपर्ने कुरा हुन्छ, बुझ्नुभयो? त्यही भएर जसले नसाको रूपमा त्यो कुरालाई प्रयोग गर्छ त्यो दबाई होइन। त्यस कारणले अब फेरि भनौँ, दबाई हो भने त गाँजा खाएर पुरा दबाई हो, अनि अर्काको केटीलाई जिस्काउने, दबाईले के केटी जिस्काउन सिकाउँछ? केटाले केटीलाई बलात्कार चार्जमा कतिले बलात्कार गरेको सुन्नु भएको छ? नसा खाएर बलात्कार गर्नु त्यो दबाईले सिकाउँछ? त्यसो हो भने त्यो कसरी दबाई भयो? दबाई खाएर कसैको घाँटी छिनाउने त्यो कसरी दबाई भयो? दबाई खाएर बारीको पाटामा लड्ने, सुँगुरको खोरको तल बारीको डिलमा लड्ने, बाख्रा खोरमा लड्ने कसरी दबाई भयो? दबाई हो भने त कोठामा गएर आरामले त्यो पनि थोरै डोज खाएर सुत्नु पर्थ्यो होला। तर बोतलको बोतल, बियरको बियर, बोतलको बोतल अनि बटुकाको बटुका खाने कसरी दबाई भयो? डाक्टरलाई सोध्नु लगाउनु के एक बोतल बियर दबाई हो? डाक्टरले भन्नुहुन्छ होइन, एक बियरको चाहिँ सायदै हुन सक्ला, त्यो पनि सायदै भन्दैछु, पर्ह्याप्स त्यो होइन। तर होइन भने त्यो दबाई होइन, बुझ्नुहुँदैछ? त्यसैले दबाई भनेर कसैले सिकाउँछ भने they are manipulating you, तपाईँलाई ड्रगिस बनाउँदैछ, तपाईँलाई हत्या गर्दैछ, बिस्तारै बिस्तारै they are killing you, तपाईँलाई मार्दैछ। त्यस्तो हत्याराको साथी बन्ने कि नबन्ने? त्यसो भने आफ्नो बगलमा यसो हेर्नु, साथी ज्यादा छ कि? ल अब जाँदा जाँदै हजुरलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सबैजना आइदिनु भएको छ, दुःख कष्ट गरेर आइदिनु भएको छ। यो जतिको माया प्रेम सायद जीवनमा केही हुँदैन हामीलाई, होइन? हामीले अरू हजुरलाई त के दिन सक्यौँ र, सायद हामीले गाली ज्यादा गऱ्यौँ होला, अलिक रुखो स्वरमा बोल्यौँ होला, तर हजुरको आमा हजुरको बाबा जस्तै हौँ हामी। म भने म अहिले 38 वर्ष पुगेर पनि 39 वर्षमा रनिङ छु। मैले सायदै 18-19 वर्षमा बिहा गर्ने भएको भए सायद हजुरहरू जस्तै मेरो पनि छोराछोरी हुन्थ्यो होला। त्यसकारणले मैले हजुरलाई भाइ बहिनी भन्दै गर्दा कहिलेकाहीँ छोरा र छोरी देख्छु, अनि म जस्तै आमा रुवाउने, म जस्तै आमा खाने ज्यान बाबा खाने युवा नबन्नुहोस् भन्ने लाग्छ। हामीले त रुवायौँ आफ्नो आमा बाबालाई, हामीले त गुमायौँ आफ्नो आमा बाबालाई, तर हजुरहरू चाहिँ नगुमाउनुहोस् जस्तो लाग्छ। किनकि एउटा अनाथलाई थाहा हुन्छ आमा र बाबाको मूल्य कति हुन्छ। नानीहरू, हामीलाई थाहा छ आमा र बाबाको मूल्य कति हुन्छ। अहिले मेरो आमा चियानभित्र हुनुहुन्छ, सायद कङ्काल हुनुहुन्छ यही 20 नम्बर वाडामा, तर आमा र बाबालाई म जब चियानभित्र खनेर जगाउनु खोज्दा पनि जाग्नुहुन्न, म बिन्ती गरेँ भने पनि जाग्नुहुन्न, म कराउँदा रुँदा पनि जाग्नुहुन्न। मेरो घरमा फोटो छ क्या, दुईटा तस्बिर छ बाबा र आमाको। म जब मेरो कोठाबाट निस्किन्छु मेरो बाबाको तस्बिर देख्छु सिटिङ रुममा, मेरो आमाको तस्बिर देख्छु सिटिङ रुममा। अनि मलाई त्यो आमा र बाबा झट्टै फोटोबाट निस्केर गाली गर्नुहुन्छ कि जस्तो लाग्छ, तर गाली गर्नुहुन्न। पहिला पहिला त भन्नुहुन्थ्यो त जस्तो छोरा नजन्मेको भए हुन्थ्यो, अनि रिस उठ्थ्यो, के खालको मेरो आमा, के खालको मेरो बाबा, छोरा र छोरीलाई गाली गर्ने। तर आज लाग्छ मेरो आमा र बाबाले मलाई गाली होइन, मलाई कुटे पनि मलाई वरदान हुन्थ्यो, केवल एकचोटि मैले झल्कन एक झल्को हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर मेरो आमा र बाबा जाग्नुहुन्न, मेरो आमा र बाबा चियानबाट आउनुहुन्न, मेरो बाबा र आमा अब गइसक्नुभयो, आउनुहुन्न। म जति रोए पनि म पाउँदिनँ, कतै म जस्तै भोलि रुने दिन हजुरको त आउँदैन। कतै आमा र बाबाको पछुतोमा आमा आमा भन्दै कतै नराम्रो बाटोमा हिँड्ने दिन त आउँदैन। त्यही भएर बिवेर आमा र बाबा हुँदै हामी सही बाटोमा हिँडौँ, गुरुवर्गले सिकाउनु भएको बाटोमा हिँडौँ। हुन्छ कि हुँदैन? अनि मेघा देख्नुभयो अघि, मेघा एकजना चेली, छोरी चेली, त्यो पनि मेरै कथा हो। एउटा केटी साथी जसलाई आफूले खुवाइन्छ, जसले आफूलाई फेरि खुवाउने कर गर्छ। मैले 5 रुपियाँको सिटामोल किनेर मेरो आमा र बाबालाई कहिले दिइनँ नानीहरू, तर भ्यालेन्टाइनको डेमा आफूले रोज दिने, भ्यालेन्टाइनको डेमा प्रपोज गर्ने। कस्तो भ्यालेन्टाइन, जुन भ्यालेन्टाइनले आत्महत्या सिकाउँछ, जुन रोमियो एन्ड जुलियटले आत्महत्या गर्नु सिकाउँछ, त्यस्तो आत्महत्या गर्ने सिकाउने त्यो हत्यारा त्यस्तो डे मान्ने होइन। त्योभन्दा आफ्नो घरमा हेर्नुहोस् आमा, भ्यालेन्टाइन तपाईँको मम हो, भ्यालेन्टाइन तपाईँको ड्याड हो। Meet your Valentine, meet your Valentine, तर मम एन्ड ड्याडलाई भ्यालेन्टाइन डेको डेमा केटा र केटीको अङ्गालोमा बाँधिनु भन्दा भ्यालेन्टाइनको डेमा आफ्नो आमालाई अङ्गालो मारेर भन्नुहोस्, I love you mom and I love you dad, you are my first love and you are my ever everlasting. नत्र 5 रुपियाँको सिटामोल किन्नु नसक्नेले तपाईँलाई कसरी माया गर्छ? बाबा र आमालाई चाहिँ छोडिदिने, अनि भोलि तपाईँ बिरामी हुँदा त अर्कै केटा र केटी नै हो। One day you will I mean face त्यो त्यही same scenario you will face. बुझ्नुहुँदैछ? त्यही भएर केटा र केटीको ज्यानको खातिर आमा र बाबालाई नबिर्सिनु। हुन्छ कि हुँदैन? हुन्छ। अब fight for yourself against drugs last भनिदिनुहोस् है, किनभने अरूको लागि सुध्रिने होइन, आमा र बाबाको लागि सुध्रिने होइन। रोजगारी भोलि पाएन भनेर फेरि परिवर्तनको सङ्घको काम यो कार्यक्रम हेरेर केही मोटिभेट हुनुभयो होला, केही इन्सपायर हुनुभयो होला, अनि घर जानुहुन्छ 1-2 महिना पछाडि हजुरलाई फेरि यसो सोच्नुहुन्छ, ए रोजगारै छैन नेपालमा, खाइदिउँ हौ फेरि एक डोज हानिदिउँ हौ जस्तो लाग्छ। तर हामी भन्छौँ अरूको लागि सुध्रिने होइन, आफ्नो लागि सुध्रिनुहोस्, अरूको लागि होइन। आमा र बा अरूको लागि बहाना नबनाउनुहोस्। रोज मलाई एक दिन विराट चोकको भाइले भन्नुभयो, यस्तै काउन्सिलिङमा विराट चोकको भाइले भन्नुभयो, विराट चोकको भाइले मलाई म्यासेज गरेर भन्नुभयो, फोनमा पनि भन्नुभयो, दाइ म पनि तपाईँहरूसँग हिँड्न चाहन्छु, तपाईँहरूको संस्थामा हिँड्न चाहन्छु, तर एउटा प्रश्न छ भन्नुभयो। के हो भाइ भनेको, म त नपढेको मान्छे, सायद तपाईँहरूको संस्थामा हिँड्नु पाइन्छ कि पाइँदैन भन्दा मैले हिँड्नु पाइन्छ भने। तर उहाँले भन्नुभयो, अब तर म त मैले चाहिँ खाएको कारण चाहिँ अब केही कामै छैन है, अब एकदम के हो, अब दुःख छ घरमा अरे। अनि मैले भने भाइ भानुचोकमा आउनुहोस्, हात र खुट्टा नभएको मान्छेहरू म देखाइदिन सक्छु, तर गोटी नखाइकन, गाँजा नखाइकन, सुगर नखाइकन हिँड्दै गरेर फाइट गर्दै गरेको म मान्छे भेटाइदिन्छु। अझ तपाईँले पढेकै हो भने झमक घिमिरे पढ्नु, जसको दुईटा खुट्टा, एउटा खुट्टाले मात्रै पेन खुट्टाले लेख्नुहुन्छ, जसको हात छैन। एउटा हरिरोक्का मगर, बुढा हरिरोक्का मगर जसले दुईटा खुट्टा नहुँदा नहुँदै सगरमाथा चढ्यो, तर उसले ड्रग्स सेवन गरेन। त्यस्तो हिम्मतिलो युवा बन्नुपर्छ। के को जागिर पाइन भनेर ड्रग्स खाने युवा बन्ने? हामी हुतियारा बन्ने कि साहसी बन्ने नानीहरू? हामी साहसी बन्ने पर्छ। We are not coward, but we are the ultimate fighter of our life. हाम्रो जीवनको हामी अन्तिम लडाकु बन्नुपर्छ। हुन्छ? Fight for yourself against drugs. Jai परिवर्तन। Thank you.
धन्यवाद कार्यक्रमका अध्यक्ष पोषण राईज्यूलाई। हामी कार्यक्रमलाई पुनः सरसर्ती अगाडि बढाउनेछौँ।
पुरै टिमका प्रतिनिधि साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ औषध दुर्व्यसन विरुद्ध चासोको साथ यहाँनिर हरेक विद्यालयबाट आफ्नो उपस्थित जनाई केही चेतनाका कुराहरू बुझ्नको लागि यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धेरै कुरा भनिरहनु भन्दा पनि यहाँ आफ्नो कलाको प्रस्तुतबाट अघि नै धेरै कुराहरू हेरियो र जुन कुरा एकदमै मार्मिक दुःखका कुराहरू पनि यहाँ प्रस्तुत गरेर आफ्नो कलाबाट पनि यहाँनिर देखाइसक्नु भएको छ। र यहाँ जति पनि हामीले बुझेको जानेको कुराहरू के मात्रै हो भनेदेखि यो राष्ट्र निर्माणको लागि, देश निर्माणको लागि भूगोल भौतिक पूर्वाधारका विकासहरूले मात्रै नहुँदो रहेछ। यो देशको विकास गर्नको लागि त्यो देशका सचेत नागरिकहरूको एकदमै आवश्यकता हुँदो रहेछ। सचेत नागरिक बन्नको लागि हामीले हर प्रयासबाट लागु औषध जस्तो दुर्व्यसनीको कुलतमा नै रहेछ भन्ने कुरो पनि यहाँ यो सन्देश दिइराखेको पनि बुझ्न सकिन्छ। र कुनै राष्ट्र निर्माणका लागि हामीलाई सबैभन्दा मानिसका संसदीय संसाधन विकासको पनि व्यक्तिगत रूपमा आवश्यक पर्छ, ताकि त्यो हामी शिक्षाको चेतना, प्राविधिकको चेतनाबाट माथि उठेर यो देशको लागि केही गर्न सकिन्छ। र त्यसको लागि हामी सचेत भएर दुर्व्यसनलाई चाहिँ नि परैबाट हामीले बाई बाई गर्नको निम्ति भएको जुन यहाँनिर यो दुर्व्यसनी तपाईँको विरुद्धमा यहाँ हाम्रो भाइहरू धेरै खटिराख्नु भएको छ। उहाँहरू चाहिँ नि हाम्रो 20 नम्बर वार्ड भनेको चाहिँ अलिकति छुट्टै वार्ड पनि हो, जहाँ चाहिँ नि के अरे गाविस थियो र पछिबाट धरान नगरपालिकामा मञ्च भएको छ। र उहाँहरू योभन्दा अगाडि पनि एउटा हाम्रो भालडुङ्गा माविमा आएर उहाँहरूले आफ्नो यो चाहिँ नि के अरे सन्देश प्रस्तुत गरेर पनि आउनु भएको छ। र उहाँहरूलाई मेरो त्यो तर्फको एउटा स्मृतिबाट पनि धेरै सम्झन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र धेरै कुरा भनिरहनु भन्दा पनि जुन यो समाजको निम्ति, भोलि भविष्यको निम्ति यो भाइ बहिनीहरूलाई कसरी सक्षम र सचेत गराउने भन्ने विषयमा अहोरात्र खट्नुहुने हाम्रो यो टिमलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
बेगाज्यूको उपस्थिति यहाँ हुँदैछ र म उहाँलाई स्टेजमा निमन्त्रणा गर्दछु। उहाँ उपमेयर साहबलाई र खदा ब्याचभित्र सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 14 गणेश चोक निवासी बुबा महेन्द्रमान गिरी, हामी आमा लक्ष्मी माया गिरीको छोरीको रूपमा विक्रम सम्वत 2052 जेठ 19 गतेका दिन जन्मनुभएका श्री सुनिता गिरी खड्का खोटाङ बिप्रुङ चुइचुम्मा गाउँपालिका 2 निवासी अर्जुन खड्कासँग वैवाहिक सम्बन्धमा बाँधी हाल इटरी 1 हलगडा अस्थायी बसोबास गर्दै आउनुभएका उहाँले परिवर्तन सङ्घका सदस्यहरू विराटनगरबाट फर्कँदै गर्दा मोटरसाइकल दुर्घटनामा परी सख्त घाइते भएकाहरूलाई उद्धार गरी अस्पतालसम्म पुर्याउने र फोन नम्बर खोजी गरी सम्बन्धितसम्म खबर गर्नुभएका उहाँको यो मानवीयताको उत्कृष्ट नमुना कार्यको सगौरव सम्मान गर्दै आगामी दिनहरूमा अझ उत्कृष्ट मानवीयताको कार्यहरू निरन्तर बढिरहोस्, साथै सुख सफल जीवनको कामना सहित यो सम्मान गरिएको छ।
प्रमुख अतिथि पाँचकर्ण राई, कोशी प्रदेश माननीय सामाजिक विकास मन्त्री सागर राई ओसन, अध्यक्ष परिवर्तन सङ्घ, र हामी उहाँलाई सम्मान गर्नेछौँ र उहाँ सँगसँगै बहिनी पनि हुनुहुन्छ। र यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि आजका हाम्रो विशेष अतिथिकै बाहुलीबाट हामी गर्नेछौँ र खदा अर्पण गरेर सम्मान गरिदिनु हुनका लागि म अध्यक्षज्यूलाई अनुरोध गरेँ र यो सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि म विशेष अतिथिज्यूलाई अनुरोध गरेर यो ग्रहण गरिदिनु हुनका लागि हाम्रा सुनिता गिरी खड्काज्यूलाई मैले अनुरोध गरेँ। हाम्रो सँगसँगै बहिनी पनि आइदिनु हुनका लागि मैले अनुरोध गरेँ। हाम्रो नानीलाई पनि अगाडि आइदिनु हुनका लागि अनुरोध गरेँ। हामी जोरदार तालीले उहाँलाई सम्मान गर्नेछौँ। अहिले पनि निकै भावुक भावुक भइराख्नु भएको छ। त्यो समयमा म जानकारी गराउँ, उहाँले हामीलाई बोलाएर हाम्रो साथीहरूलाई विराटनगर पठाउनु भयो, तर त्यतिमा मात्र उहाँ सीमित रहनु भएन। कुन हस्पिटलमा लग्यो केही थाहा छैन, तर आफै त्यसको भोलिपल्ट विराटनगरको हस्पिटलहरूमा सम्पूर्ण हस्पिटल धन्यवाद व्यक्त गर्नेछौँ। हामी सम्मान गर्नेछौँ हाम्रो उपप्रमुखज्यूलाई र मायाको दिने कार्यक्रम रहेको छ र अहिलेलाई यहीँ थाती राख्दै
भन्दै जीवन ढली जान्छ, रोगले होइन बामाको सन्तानले जीवन ढली जान्छ, रोगले।
बोलिन्जेल हाम्रो प्रमुख अतिथि यहाँहरूलाई जानकारी गराउँदै त्यतिन्जेलसम्मको लागि धैर्य धारण गरी र बसिदिनु हुनका लागि सम्पूर्ण भाइ बहिनीहरूलाई अनुरोध गर्दै अहिलेलाई भने म उपमेयर म निम्त्याएँ। जोरदार तालीले स्वागत गरौँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। लागु औषध दुर्व्यसन विरुद्ध बृहत विद्यार्थी भेला 2082 का आयोजक परिवर्तन सङ्घका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुहुनेछ सामाजिक विकास मन्त्रीज्यू, म पूर्ण विश्वास छ नगर प्रमुखज्यू पनि आउने कुरा थियो भन्ने कुरा मलाई जानकारीमा छ र विषयवटा वडाका वडा अध्यक्षज्यूहरू केही आउनुभयो, केही आउनुहुन्छ होला। यसै गरी यो अभियानमा आबद्धता जनाउनुहुने आयोजक समितिका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, यो अभियानका सम्पूर्ण अभियन्ताज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, यो समाजका भद्र भलाद्मी अग्रज व्यक्तित्वज्यूहरू र विभिन्न विद्यालयबाट यो बृहत अभियानमा सरिक हुन आउनुभएका शिक्षक एवं विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। कार्यक्रम वास्तवमा यो कार्यक्रमको ब्यानर नै काफी छ। लागु औषध दुर्व्यसन विरुद्ध बृहत विद्यार्थी भेला। यो कार्यक्रमले भन्दैछ युवाहरू कुलतमा फस्नु हुँदैन, युवाहरू दुर्व्यसनमा फस्नु हुँदैन, युवाहरूले सही बाटो सही मार्ग पकडेर अगाडि बढ्नुपर्छ अनि मात्र समाज सही ढङ्गले अगाडि बढ्न सक्छ भनेर यो क्याम्पिङ, यो अभियानले उद्घोष गरिरहेको छ। हामी धरानलाई लागु औषध दुर्व्यसन मुक्त अभियान मुक्त बनाउनका निम्ति हामीले आफ्नो तौरबाट विभिन्न अभियानहरू सञ्चालन गर्दैछौँ, गरिरहेका छौँ। संस्थागत ढङ्गले विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि लागु औषध दुर्व्यसन विरुद्ध क्याम्पिङ गरिरहेको छ। हाम्रो धरानका नगर प्रमुखज्यूले पनि सञ्चालन गरिराख्नु भएको छ।
यसै गरी यो बृहत भेला गरेर विद्यालयका विभिन्न विद्यालयका विद्यार्थीहरूलाई यो अभियानमा जोडेर यो मतलब परिवर्तन सङ्घले पनि त्यो अभियानमा आफ्नो सक्रिय एवं सशक्त भूमिका प्रस्तुत गरेको छ। म परिवर्तन सङ्घका साथीहरूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यो क्याम्पिङ गरेर सम्पूर्ण विद्यार्थीहरूको कानमा लागु औषध दुर्व्यसन विरुद्ध एउटा चाहिँ नि आवाज घुसाउने एउटा चाहिँ अभियान यो वास्तवमा सफल भएको छ भन्ने मैले अनुभूति गरेको छु। तपाईहरुले गीत मार्फत मोटिभेसन गर्ने, स्पिच मार्फत विद्यार्थी भाइ बहिनीहरूको कानमा यहाँ पक्कै पनि यो कुराहरू घुसेको छ भन्ने मलाई लाग्छ। उहाँहरूले विद्यालय स्तरमा पनि क्याम्पिङ गर्नुभएको थियो, मलाई याद छ। मैले पब्लिक स्कुलमा उहाँहरूले एउटा क्याम्पिङ गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू हामी स्टेजमा बस्नेलाई धुरु धुरु रहेको क्षण पनि मैले देखिरहेको छु। वास्तवमा लागु औषध दुर्व्यसनले समाजलाई, राष्ट्रलाई कति क्षति गर्छ, परिवारलाई कति क्षति गर्छ भन्ने कुराको दृष्टान्त दृश्य त्यो मतलब स्टेज सोमा देखाइएको चाहिँ नाटकमा देखिएको थियो। र उहाँले त्यस्तै क्याम्पिङहरू विद्यालय विद्यालयमा गरिराख्नु भएको थियो र आज बृहत विद्यार्थी भेला समेत आयोजना गरेर अझ यसलाई उच्च स्तरमा उहाँले लग्नु भएको छ। हो, यो गम्भीरतालाई स्थानीय सरकारले बुझ्नुपर्छ, प्रदेश सरकारले बुझ्नुपर्छ। अझ धरानलाई त यो समस्याले निकै आक्रान्त पारेको छ। त्यो समस्याबाट मुक्त हुनको निम्ति, त्यो समस्यालाई समाधान गर्नका निम्ति युवा वर्गमा हामी ठिक ढङ्गले प्रवेश गर्न सकेनौँ, युवा विद्यार्थीहरूमा ठिक ढङ्गले कुरा लान सकेनौँ भने साँच्चै भयावह रूप लिने स्थिति पनि छ। त्यसैले गर्दाखेरि हामी एकदम सरकारी तहबाट, सरकारको तहबाट यो कुरालाई हामीले उठाइरहेका छौँ र उठाइरहनु पनि पर्दछ। अब हामीले यो सामूहिक बृहत भेलाको आयोजना गर्यौँ। यो सामूहिक बृहत भेलाको आयोजना मार्फत एउटा सन्देश प्रत्येक विद्यालयहरूमा जाने नै छ। यद्यपि यो सचेतनाका कार्यक्रम, यो सन्देश प्रवाह निरन्तर धरान उपमहानगरपालिकाका प्रत्येक विद्यालयहरूमा गर्नुपर्ने आवश्यकता महसुस हामीले गरेका छौँ। र अघि पनि मैले भने हामीले सञ्चालन गरेका अभियानहरू आफ्नो ढङ्गका छन्, तर अझै यसलाई केन्द्रीकृत, एकताबद्ध, योजनाबद्ध ढङ्गले हामीले जान लान सकेनौँ भने अघि पनि मैले भने जस्तै अब धरानलाई चाहिँ लागु औषध दुर्व्यसनले जुन किसिमको पीडा दिएको छ त्यो पीडाको चाहिँ निदान नहुन सक्छ। त्यसैले गर्दाखेरि अब यो मैले देखेको छु घरमा सबैभन्दा ठुलो पीडा बुवा आमालाई। नखाउन नानी भन्छ खाइदिन्छ, नगर न नानी भन्दा गरिदिन्छ। अब त्योबाट मुक्त हुन के भन्दाखेरि सुधार गृहमा लाने, सुधार गृहभन्दा अर्को अलिक बढी चाहिँ नि वितण्ड मचायो भने प्रहरीको कस्टडीमा जाने। यी अप्सनहरूले वास्तवमा हामी सबैलाई पीडा दिन्छ, यी हामी सबैलाई दुःख दिन्छ। त्यो ठाउँमा पुग्नुभन्दा पूर्व नै लागु औषध दुर्व्यसनले समाजमा जुन किसिमको विकृति र विसङ्गति, जुन किसिमको विशृङ्खला पैदा गर्छ, त्यो कुरालाई विद्यार्थी जगत, यो उमेरसम्मका विद्यार्थी भाइ बहिनीहरूको कानमा प्रवेश गर्ने र आत्मबोध गर्ने हो भने हाम्रो समाजले लागु औषध र दुर्व्यसनको पीडा खेप्न पर्दैन, भोग्न पर्दैन, हामी स्वतः मुक्त हुन्छौँ। त्यसैले गर्दाखेरि हामी मुखमा लागु औषधको दुर्व्यसन मुक्त हुने अभियानमा सरिक हुने, नारा लाउने होइन। अनि यो 15-16 वर्षको उमेरमा, 15-16 वर्षदेखि 20 वर्षको उमेरका चाहिँ नि युवा भाइ बहिनीहरूमा चाहिँ नि अब चाखी हेरौँ न त, गरी हेरौँ न त, गर्दा कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि आफूलाई लाग्दा लाग्दै कुलतमा फसेको देखिन्छ। हेर्नुहोस्, चुरोट खानु हुँदैन, नखाए भयो, यसले स्वास्थ्यलाई हानि गर्छ, चाख्न जरुरी छैन होइन। गाँजा गोटी खाने स्वास्थ्यलाई असर पर्छ, यो चाख्नै हुँदैन, यो छुन पनि हुँदैन भन्ने भावना जाग्नु पर्यो। अब केही मान्छेहरू चाहिँ साथीको लैलैमा लागेर अलिअलि सुँघ्न पाए, अलिअलि चाख्न पाए हुन्थ्यो भन्दै जोड्दै जोड्दै जाँदाखेरि अन्तिममा मान्छे फस्दै गएको देखिन्छ। त्यसले गर्दा जसले समाजलाई क्षति गरेको छ, तपाईँ हाम्रो चाहिँ नि मानव समाजलाई चाहिँ नि समस्या पारेको छ त्यो कुरालाई जरैदेखि फाल्नका निम्ति हामीले एउटा प्रतिज्ञा गर्नुपर्छ कि हामीले चाहिँ नि यो म हेर्दा पनि हेर्दिनँ, छुँदा पनि छुँदिनँ, यसको नाम पनि लिँदिनँ भनेपछि हामी यो लागु औषध दुर्व्यसनबाट मुक्त हुन सक्छौँ। त्यसैले गर्दा युवा विद्यार्थी भाइ बहिनीहरूलाई जुन आज वृहत भेलाको आयोजना गरेर यो क्याम्पिङलाई अझ उच्च स्तरको, अझ उन्नत स्तरको बनाएर यो आयोजकले चाहिँ यसलाई भान्चोकमा ल्याएर चाहिँ नि सन्देश प्रवाह गरेको छ। यसलाई हल्का नल्याउँ, यसलाई हल्का लिनु हुँदैन। र हामी वास्तवमा समस्या भएर नै यस्ता कार्यक्रमहरू हामीले गरेका छौँ। समस्या भएर नै यति ठुलो वृहत भेलाहरू आयोजना गरेर हामी नो ड्रग्स भनेर हामी हिँडिरहेका छौँ, होइन? हामी विद्यालयहरूमा चाहिँ विद्यालय विद्यालय पुगेर यो कुराको प्रवाह गरेका छौँ, होइन? त्यसैले फेरि पनि भन्छु, यो आयोजक जो आयोजक टिमले चाहिँ विद्यालयलाई जुन किसिमले लागु औषध दुर्व्यसन मुक्त धरान बनाउने अभियानसँग जोडेर तपाईँले अभियान सञ्चालन गर्नुभएको छ, यो अभियानलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यो अभियानमा सरिक भएर विद्यालयका विभिन्न विद्यालयबाट आउनेका विद्यार्थी साथीहरूलाई यो अभियानको सन्देश आएकाले सुन्ने र नआएकाहरूलाई कान कानमा लगेर सुनाउने काम पनि तपाईँले गर्नका निम्ति म आग्रह गर्न चाहन्छु। र अब यो वृहत क्याम्पिङमा अघि पनि मैले भने हामी हाम्रा व्यस्तताले गर्दा आउने जाने क्रमहरू चलिरहेका छन्, अध्यक्षज्यूहरू आउने जाने क्रमहरू पनि चलिरहेको छ। अब प्रमुख अतिथिज्यू अघि पनि मैले भने कार्यव्यस्तताले होला वा के होला आउनुहुनेछ, पूर्ण विश्वास व्यक्त गरौँ। आउनु भएन छ भने पनि धरानको चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको गर्जन उहाँको कानमा पुग्नेछ, उहाँले सुन्नुहुनेछ। धरानका जस्तै विभिन्न पालिकाहरूका समस्यालाई समाधान गर्नका निम्ति प्रदेश स्तरीय लागु औषध दुर्व्यसन विरुद्धको एउटा चाहिँ कार्यक्रम कार्ययोजना बनाएर अगाडि बढ्नुहुनेछ भन्ने पनि पूर्ण विश्वास म व्यक्त गर्न चाहन्छु। र धरान उपमहानगरपालिकाको हकमा हामी अलरेडी भन्दैछौँ, हाम्रा विभिन्न अभियानहरू हामीले सञ्चालन गरिएका छौँ। हामीले चाहिँ विभिन्न सुधार गृहहरूको पनि अनुगमनहरू हामीले गरिरहेका छौँ र विभिन्न चाहिँ लागु औषध दुर्व्यसन बाट प्रताडित परिवारहरू र त्यो लागु औषध दुर्व्यसनबाट पीडितहरूको चाहिँ सङ्घ संस्थाहरू र त्यो दुर्व्यसन विरुद्ध क्याम्पिङ गर्ने संस्थाहरूसँग हामी अन्तर्क्रिया छलफलहरू हामीले गरिरहेका छौँ। अब धरान उपमहानगरपालिकालाई पनि पालिकामा पनि अलि वृहत खालको अझ क्याम्पिङहरू सञ्चालन गर्ने, सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, अब सुधार गृह पनि अब हामीलाई अलिकति हाम्रो नगर स्तरमा छलफल चलिरहेको छ। अब यो व्यक्तिहरूले सञ्चालन गरेका सुधार गृहहरूमा अब तिरेर राख्न निकै कठिन भएको कारणले गर्दाखेरि यसलाई नगरपालिका आफैले ओनरसिप लिएर सञ्चालन गर्ने कि भन्ने स्तरको पनि हामी छलफल चलाइरहेका छौँ। किन भन्दाखेरि व्यक्तिको लगानी र व्यक्तिको पहलले मात्र पुग्दैन, व्यक्तिहरूको पहलहरूलाई जोड्ने र सरकारले पनि त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने हो भने मात्रै यो कुरो सम्भव हुन्छ भन्ने कुरा हामीलाई पनि लागेको छ र त्यसले गर्दा त्यसको निम्ति हामीले व्यापक छलफल गरेका छौँ। र यो हाम्रो विशेष गरेर यो परिवर्तन सङ्घले चाहिँ नि जुन ढङ्गको क्याम्पिङ सञ्चालन गर्दैछ, उहाँहरूले पनि धरान उपमहानगरपालिकामा आएर नगर प्रमुखज्यूसँग पनि छलफल गर्नुभएको छ। मेरो आफ्नै कार्यकक्षमा पनि आएर घन्टौँ यस विषयमा हामीले छलफल गरेका छौँ कि अब युवाहरूलाई ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ, युवाहरूलाई चाहिँ लागु औषध दुर्व्यसनबाट मुक्त गरेर विकास समृद्धि विज्ञानसँग हामीले जोड्न सक्यौँ भने मात्रै हामीहरू समाज अगाडि बढ्छ भन्ने कुराको हामी समीक्षा पनि गर्छौँ। यो परिवर्तन सङ्घले चाहिँ नि युवाहरूले लागु औषध दुर्व्यसन बाट टाढा रहनुपर्छ, यो समाजलाई लागु औषध दुर्व्यसनबाट मुक्त बनाउनुपर्छ भन्ने प्रश्न उहाँहरूको संस्थाको व्यक्तिगत प्रश्न नभइकन यो समाज समृद्ध बनाउने, सुखी बनाउने, समाजलाई सुसंस्कृत बनाउने, समाजलाई सभ्य समाज निर्माण गर्ने र एउटा चाहिँ नि सृजनशील युवा निर्माण गरेर चाहिँ नि अगाडि बढ्ने समाज निर्माण गर्ने अभियान, मतलब त्यो प्रश्नसँग जोडिएको प्रश्न भएको कारणले गर्दाखेरि यो अमुक कुनै व्यक्ति वा संस्थासँग मात्र होइन, यो समग्र मानवसँग समाजसँग जोडिएको प्रश्न हो। यसलाई हामीले गम्भीर भएर चिन्तन मनन गरौँ। यो अभियानको उठान, अभियानको मतलब छलफलको विषयवस्तु यो चाहिँ नि परिवर्तन सङ्घले गर्यो। त्यद्यपि यो छलफल, यो बहस आम मानव समाजको, हामी सबैको हो, हामी सबैको सरकारको विषयवस्तु भएको कारणले गर्दाखेरि यसप्रति गम्भीर भएर अगाडि बढौँ। म विद्यालयका शिक्षक ज्यूहरू हुनुहुन्छ, म तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि कम्तीमा मेरा विद्यार्थी भाइ बहिनी, मेरा विद्यार्थीहरू के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरालाई पनि विद्यालयले अलिकति चाहिँ निगरानी र नियमन गर्नु पर्यो। अब अधिकांश युवा विद्यार्थीहरू चाहिँ अब विद्यार्थीहरू अब विद्यालय नै जाने गरिन्छ। विद्यालयमा जाँदाखेरि शैक्षिक वातावरण पनि त्यही ढङ्गको हुनु पर्यो र त्यो शैक्षिक वातावरणमा युवा विद्यार्थीहरूको चाहिँ नि मनोविज्ञानलाई विद्यालयले बुझेर कम्तीमा अलिकति निगरानी पनि गर्नु पर्यो। त्यस्तो अवस्था देखिएमा अब हामीले त्यसलाई सुधार गर्नका निम्ति अरू थप कार्ययोजनाहरू पनि निर्माण गर्नुपर्ने हुन्छ। विद्यालयले नगरपालिकासँग सहकार्य गरेर पनि कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, होइन? अब विद्यालयमा चाहिँ सबै मारपिट गरेर, कुटपिट गरेर, दण्ड जरिवाना गरेर मात्र सुधार हुँदैन। त्यो खालको स्थिति के हो, तपाईँले तपाईँहरूको विद्यालयको अवस्था पनि तपाईँले चाहिँ रियल अवस्था हामीलाई जानकारी गर्नु पर्यो। विद्यालयमा चाहिँ लागु औषध दुर्व्यसनकर्ता विद्यार्थीहरूको सङ्ख्या घट्दो छ कि बढ्दो छ कि अब अवस्था कस्तो छ, होइन? घट्दो छ भने राम्रो, बढ्ने अवस्था छ भने त्यसलाई नियमन गर्न, नियन्त्रण गर्नका निम्ति नगरपालिका वा नगर सरकारसँग समन्वय गरेर त्यसलाई कुन खालको यो कार्ययोजना बनाएर अगाडि बढ्न सकिन्छ त्यो पनि सल्लाह गर्न सकिन्छ। म विभिन्न विद्यालयका सरहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु। अब तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो क्याम्पिङ, यो अभियानमा तपाईँहरू बृहत विद्यार्थी भेला गरेर उपस्थित हुनुभएछ। तपाईँहरूले पनि आफू त खाइँदैन खाइँदैन, अरूलाई पनि नखान आह्वान गर्ने, खाए नखान आह्वान गर्दा गर्दै खान बल गर्छन् भने अवस्था के हो त्यो कुरा विद्यालय परिवारलाई पनि जानकारी गर्नुहोस्। त्यसको ट्रिटमेन्ट गर्नुपर्छ। हेर्नुहोस्, ट्रिटमेन्ट भनेको ट्याब्लेट खुवाएर हुन्छ कि कुरा सुनाएर हुन्छ कि लगेर अरू के के गरेर हुन्छ, होइन? उहाँहरूलाई ट्याब्लेट मतलब उहाँलाई सुधार्नका निम्ति अरू के के तरिका काउन्सिलिङ गरेर हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी आफू पनि सुध्रिने, अर्कालाई पनि सुधारेर हामी सबैले सबैलाई सुधार्ने दिशातिर अगाडि बढ्ने त्यो पनि प्रयत्न गर्नुपर्छ। त्यो काम चाहिँ विद्यार्थी भाइ बहिनीहरूले गर्नुपर्छ। अब त्यो कुरा विद्यार्थी भाइ बहिनीहरूले शिक्षकलाई सुनाउने, अब आफू नजिकका अगुवाहरूलाई सुनाउने, त्यो चाहिँ रियल जानकारी हामीलाई भयो भने त्यसको ट्रिटमेन्ट के हो हामीले गर्न सक्छौँ। हामीले यसरी चाहिँ भानुचोकमा आज यो चाहिँ बृहत विद्यार्थी भेला आयोजना गरेर यो कुरालाई सन्देश प्रवाह गऱ्यौँ। यो भेलाबाट हाम्रो अघि पनि नगर प्रमुखजी आफैले पनि सन्देश प्रवाह गरिराख्नु भएको छ। अघि हामी आफै पनि विभिन्न चाहिँ कार्यक्रमहरू आयोजना गरेर चोक चोकमा चाहिँ हामी सञ्चालन गरिरहेका छौँ। हाम्रो सामाजिक विकास महाशाखाले वार्षिक कार्यक्रमहरू गरिरहेको छ, होइन? अब लागु औषध दुर्व्यसनमा फँसेकाहरूलाई नगर सरकार आफैले चाहिँ उद्धार गरेर चाहिँ पुनर्स्थापनाहरू गरिरहेको छ। त यो कुरालाई अझ व्यवस्थित गर्नको निम्ति हामी सबैको भूमिका जोड्नका निम्ति एक अर्कालाई सूचना आदान प्रदान गर्ने, यहाँको लागु औषध दुर्व्यसन मुक्त नगर बनाउनको निम्ति त्यो अभियानमा सरिक हुने, आफू लागु औषध दुर्व्यसन सेवन नगरेर होइन, आफूले त नगर्ने नगर्ने अरू गरेकाले नगर्ने वातावरण बनाउने, गरेकालाई सुधार्ने कार्ययोजना बनाउनको निम्ति सपोर्ट गर्ने एउटा चाहिँ वातावरण बनाउनको निम्ति आह्वान र अनुरोध गर्दै यो आज लागु औषध दुर्व्यसन विरुद्धको बृहत विद्यार्थी भेला आयोजना गरेर परिवर्तन सङ्घले धरान उपमहानगरपालिकामा जुन किसिमको एउटा चाहिँ उद्घोष एउटा सन्देश प्रवाह गर्नुभएको छ, म आयोजक टिमलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सरिक हुनुभएका विभिन्न वडाका अध्यक्षज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो परिवर्तन सङ्घका कार्य समितिका पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विभिन्न विद्यालयबाट एउटा उत्सुकतापूर्वक एउटा उल्लासमय ढङ्गले लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा तपाईँहरू उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र उपस्थित गराउने विद्यालयका शिक्षक विद्यालयका शिक्षकज्यूहरू सम्पूर्णलाई धरान उपमहानगरपालिकाको तर्फबाट विशेष गरेर धन्यवाद ज्ञापन गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद धरान उपमहानगरपालिका उपप्रमुख आदरणीय आइन्द्र विक्रम बेगाज्यूलाई। पक्कै पनि मैले उहाँको शब्दहरूलाई दोहोऱ्याइराख्नुपर्छ भन्ने लाग्दैन र मैले अघि नै उद्घोष गरिसकेको छु। हाम्रो आजका आमन्त्रित जानकारी गराइसक्यौँ उहाँलाई, किनभने हामीलाई हाम्रो विद्यार्थीहरूको यहाँबाट गएर घर पुग्नु छ, सायद बसहरूले हतार गरिरहेको हुनसक्छ। हाम्रो यहाँ विद्यार्थीहरूको यहाँ खाजा नखाई नखाई बसिराख्नु भएको छ। यसर्थ हामी उहाँलाई त्यहीँबाट फर्काउने कोसिस गरेका छौँ र यति बेला यहाँ हामीलाई साथ दिनुभयो धरान उपमहानगरपालिका अथवा स्थानीय सरकार हामी धन्यवाद गर्दछौँ सम्पूर्ण आमन्त्रित।
समयमाथि यदि उहाँहरूले खेलवाड गर्नुहुन्छ भने चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस्, हामी त्यसलाई त्यो कुरालाई हामी मान्ने हुँदैन। किनभने हामी पनि भोक भोकै बसेका हुन्छौँ यहाँनिर, हाम्रा पनि विद्यार्थीहरू यहाँनिर पर्खेर बसेको हुन्छ घाममा, टन्टलापुर घाममा। गाडीमा एसीमा हिँड्नु सजिलो छ, गाडीमा एसीमा हिँड्नु सजिलो छ, तर यहाँनिर घाममा बसेर कुरा सुन्नु, कुरा सुनाउनु पनि सजिलो छ, मलाई पनि सजिलो छ, त्यस्तै प्रतिनिधिज्यूहरूलाई सजिलो होला, तर आफू पनि यसरी घाममा बसेर सुन्नुहोस् अनि थाहा हुन्छ कस्तो हुन्छ पीडा विद्यार्थीहरूको। त्यही भएर हामीलाई अपमान होइन, यो हाम्रो खुल्लम खुल्ला उहाँहरूलाई सुझाव हो। आइन्दादेखि कुनै पनि कार्यक्रममा यसरी ढिला गरिन्छ भने हामी चाहे मैले फेरि भने जुनसुकै मन्त्री हौ, जनप्रतिनिधि हौ, चाहे प्रधानमन्त्री होस्, राजा महाराजा नै किन नहोस्, हुँदैन। अब परिवर्तन आउनुपर्छ। त्यस कारणले अब हामी पनि उहाँहरूलाई नो भन्ने हाम्रो पनि अब हिम्मत गर्नुपर्छ। यदि उहाँहरूले कार्यक्रममा अनुशासन हुँदैन भने हाम्रो तर्फबाट पनि नो हो उहाँहरूलाई, किनभने यहीँबाट परिवर्तन अब सुरु हुन्छ। हामीले किनभने उहाँलाई प्रमुख अतिथिको चिठी दिएर उहाँले हुन्छ भनेर आउनुभएको थियो। हामीले उहाँलाई हुन्छ भन्दै गर्दा अघि हाम्रो दुईजना जसलाई हामीले सम्मान गर्यौँ चेलीहरूलाई, हाम्रो साथीहरू चारजना हामी गाडीमा बाइकमा जाँदै थियौँ। प्रमुख अतिथिजीलाई चिठी काटेर आयौँ, उहाँले हामीलाई हस्ताक्षर गर्नुभयो कि उहाँले हामीलाई ल हामी कार्यक्रममा अवश्य आउँछौँ, आउने कुरा गर्नुभयो। पछिल्लो चरणमा पनि उहाँले आउने नै जमर्को गर्नुभयो र समयमा आउने एकाध तलमाथि हुन सक्छ, तर यसरी साह्रै लापरवाही हुन्छ भने हुँदैन। तर हामी स्मरण गर्छौँ, हामी यति बिन्ती गरेर गयौँ, हामीले बाइक कुदाएर यहाँबाट गयौँ संस्थाका चारजना भाइहरू, तर बिचमा उहाँलाई चिठी काटेर आउँदै गर्दा हामी केहीजना साथीहरू चाहिँ अलिकति अगाडि तररासम्म पुगेका थियौँ। जङ्गलको छेउमा पुग्दै गर्दा फोन आयो। फोन आउँदा एकजनाले भन्नुभयो, एकजना छोरी चेलीले कि सर, ओसन सर, तपाईँको साथी सुमन सरको त एक्सिडेन्ट भयो रे, अनि एकजना भाइको त खुट्टा भाँचिएको छ भनेर खबर आउँदा मिठो लागेन, हामीलाई मिठो लागेन। किनभने हामीले प्रमुख अतिथिज्यूलाई चिठी काटेर यो प्रोग्रामको लागि हामीले उहाँलाई निम्तो दिएर आयौँ र हामीले उहाँबाट 100% आउने समयमा आउने हामीले कुरा गर्यौँ। र त्यसपछि बाटोमा आउँदा आउँदै हाम्रो भाइहरू साथीभाइहरूको खुट्टा भाँचिएको थियो, तर आज आउँदै गर्दा आज आउँदै अझै पनि त्यो साथी अझै पनि बेड रेस्टमा छ, तर पनि यो कार्यक्रम रोकिएको छैन। The show must go on. हामी रोकिँदैनौँ, हामी रोकिँदैनौँ। हाम्रो खुट्टा भाँचिएला, हात भाँचिएला, तर पनि हामी हाम्रो कार्यक्रम रोकिँदैन। प्रमुख अतिथि आउनु र नआउनुको पनि हामीलाई ठुलो कुरा भएन। हामीले सम्मान गर्दा गर्दै यदि अपमान गरिन्छ भने, तर फेरि पनि भन्यौँ यो अपमान होइन। यदि यसलाई अपमानै मानिन्छ भने सिङ्गो हाम्रो धरानवासीको सिङ्गो विद्यालय विद्यार्थी भाइ बहिनीहरूलाई पनि गरिएको अपमान हामी सम्झिन्छौँ, तर यो अपमान होइन, उहाँले यो सुझावको रूपमा लिनुपर्छ। त्यसरी आउँदा आउँदै हाम्रो बाटोमा दुईजना भाइको एक्सिडेन्ट भएर उहाँले उद्धार गर्नुभएकोले गर्दा प्रमुख अतिथिज्यूको हातबाट उहाँलाई सम्मान गरौँ भन्ने हाम्रो इच्छा थियो, तर त्यो हुन सकेन। किनभने प्रमुख अतिथिज्यूलाई नै हामीले पत्रचार गरेर प्रमुख अतिथि आउँछु भनेर उहाँले हामीलाई भनेर हामी आउँदै गर्दा एक्सिडेन्ट भएको साथीहरूको ज्यान बचाउने उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूलाई प्रमुख अतिथिले अझै पनि म भन्छु, यहाँ हाम्रो सम्मान पत्रमा प्रमुख अतिथिज्यूको हस्ताक्षर छ, त्यो यदि फेको भने उहाँलाई भन्दा हुन्छ, तर उहाँको सकीय सचिवज्यूले नै हामीलाई हस्ताक्षर पठाइदिनु भएको, प्रोग्राममा आउँछु भन्नुभएको हो र आएर सम्मान गर्ने कुरा गर्नुभएको थियो। त्यस कारणले गर्दा प्रमुख अतिथिज्यूको हस्ताक्षर हामीले किर्ते गरेको होइन, त्यही हस्ताक्षर प्रमुख अतिथिज्यूको र हाम्रो संस्थाको हस्ताक्षर थियो। त्यस कारणले उहाँको हातबाट बाहुलीबाट हामीले दिने हाम्रो ठुलो इच्छा थियो। हामी कुनै यो राजनैतिक कुरा होइन, तर कहिलेकाहीँ लाग्छ सामाजिक काम गर्दा गर्दै यदि यस्तो गरिन्छ भने सायद यो देशमा, सायद यो ठाउँमा फेरि अर्को कुनै युवाहरू फेरि जन्म नहोला भन्न सकिँदैन। यसरी नै जन्म हुँदो रहेछ, यसरी नै जन्म हुँदो रहेछ। पार्टीको विरुद्धमा त्यति सजिलै मान्छे किन लाग्दैन रहेछ भनेको कुरा त यो रहेछ। किन मान्छे आजित हुन्छ भन्ने कुरा यो रहेछ। किन मान्छे जनप्रतिनिधिसँग आजित हुन्छ? किनभने सम्मान गर्दा गर्दै सम्मानले अलिकति मातिएको हो कि भन्ने लाग्दो रहेछ। त्यस कारणले गर्दा नानीहरू, हामीले हजुरहरूलाई यो ढाँटेको होइन, यो लुकाएको कुरा होइन, हामीले कुनै किर्ते गरेको होइन, तर पनि आज हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो विशेष गरी विशेष अतिथि हाम्रो धरान उपमहानगरपालिकाको उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यू आइदिनु भयो, उहाँलाई धेरै धेरै हामी हृदयदेखि धन्यवाद दिन्छौँ। र जो जति अध्यक्षज्यूहरू पाल्नुभयो उहाँलाई पनि धन्यवाद, र जो आउनु भएको छैन कार्यव्यस्तताको कारणले उहाँहरूलाई पनि धन्यवाद नै छ, किनभने उहाँहरूको कारणले हजुरहरूको स्कुलमा चिठी पुगेको हो। उहाँहरू यहाँ उपस्थित नभए पनि हामीलाई गुनासो छैन, किनभने उहाँहरूले हामीलाई सहयोग त्यसरी गर्नुभएको छ वडा अध्यक्षज्यूहरूले कि हजुरहरूको स्कुलमा चिठी उहाँले काटिदिनु भएको छ। हामी उहाँको त्यो गुण कहिल्यै बिर्सिँदैनौँ। यसरी नै ट्राफिक प्रहरीमा जसले हामीलाई यो व्यवस्थापन गर्नुभयो, सहज।